अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 पाखा चोक भन्ने ठाउँमा आइसकेका छौँ, जहाँनिर फास्ट ट्र्याकको एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन्, त्यो स्थानमा आइसकेका छौँ। अनि योभन्दा उता पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ, जुन प्याकेज नम्बर 11A 11B रहेको छ। त्यतापट्टि कामहरू चलेका छैनन् विवादका कारणले गर्दा भने अहिले हामी प्याकेज नम्बर एमा आइसकेका छौँ। प्याकेज नम्बर ए हुन त हामीले पहिला पनि भिडियोहरू बनाइसकेका थियौँ, यहाँको च्याप्टरहरू सिरियल बाई सिरियल बनाउन लगेका थियौँ भने केही साथीभाइ इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भन्नुभएको थियो भने प्याकेज ए कहाँनिर पर्छ, प्याकेज बी कहाँनिर पर्छ र काठमाडौँ क्षेत्रमा के कस्तो कामहरू चलिरहेको छ भनेर पनि त्यहाँनिर रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएको कारणले गर्दा आज फेरि पनि हामी यो काठमाडौँ क्षेत्रमा प्रवेश गरिसकेका छौँ, जहाँनिर एकदम तीव्र गतिमा कामहरू चलिरहेका छन्। अनि यो 2024मा कन्ट्र्याक्ट गरिएको थियो भने 2027सम्म सिद्धाउने भनेर एकदम तीव्र गतिमा कामहरू अगाडि बढिरहेका छन् भने यो प्याकेजमा चाहिँ 3वटा पुलको निर्माण गरिँदैछ। ठुल्ठुला पुलहरू रहेका छन्, हामी त्यतापट्टि जानेछौँ। अहिले हालको लागि चाहिँ हामी यता पाखा चोक भन्ने स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने अझै उतै गएर हामी तपाईँहरूलाई देखाउनेछौँ त्यहाँनिर के कस्तो कामहरू चलिरहेका छन्, त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। मेन कुरा के छ भन्दाखेरि यो ठाउँमा चाहिँ कामहरू केही पनि भएका थिएनन् भने अब केही समय अगाडिदेखि यहाँनिर कामहरू सञ्चालन हुन सुरु गरेको यस्तो तीव्र गतिमा कामहरू अगाडि बढेका छन् कि अब त्यहाँनिर हेर्न सक्नुहुन्छ। अब त्यो चाहिँ खै अब पिच गर्नको लागि अथवा के गर्नको लागि त्यहाँनिर चाहिँ बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ रोलरद्वारा पुरै पेल्ने कामहरू चलिरहेका छन् भने यता डोजरद्वारा सबै त्यहाँ थुपारिएका माटोहरू मिलाउने काम चलिरहेका छन्। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा फेरि पनि हामी जुन फास्ट ट्र्याकको काठमाडौँ क्षेत्र रहेको छ, काठमाडौँ क्षेत्रको एरियाहरू रहेका छन्, त्यो एरियाहरूलाई समेट्नको लागि अनि प्याकेज नम्बर ए प्याकेज नम्बर बीलाई समेट्नको लागि चाहिँ तपाईँहरूको माझमा हामी फेरि उपस्थिति जनाइसकेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमका कामहरू भइरहेका छन्, यति स्पिडमा भइरहेका छन्, यति स्पिडमा भइरहेका छन् कि तपाईँहरूलाई अझै हामी तलसम्म लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यो एरिया, यहाँनिर तलपट्टि चाहिँ म देखाइदिन्छु, यहाँ तलपट्टि चाहिँ बागमती नदी कलकल बगिरहेको छ, जुन दुईटा जिल्लालाई छुट्याउने काम गर्दछ भने यहाँनिर चाहिँ एउटा होइन दुईटा पुल भनौँ न, दुई दुई लेनको दुईटा पुलको निर्माण हुनेछ भोलिका दिनहरूमा। उतापट्टि चाहिँ अब विवाद चलिरहेको छ, त्यो विवादका कारणले गर्दा उतापट्टि प्याकेज नम्बर 11A र 11B को कामहरू चलेका छैनन्। अनि त्यो जुन कुराकानी हुँदैछ, कुराकानी भयो भने यति यता डुकुछापमा पनि बनाउने जस्तो कुरा भइरहेको छ स्टार्टिङ बिन्दु, अथवा यता फर्सीडोल रहेको छ, त्यो फर्सीडोलमा पनि कुराकानी भइरहेको छ। यो दुईटा एरियामध्ये एउटा एरियामा बनाउने भनेर भन्नुभएको छ। अब हामी यहाँबाट बिस्तारै लाग्दैछौँ, बिस्तारै गएर उतापट्टि जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हामी अगाडि बढ्नेछौँ। हजुरको यहाँनिर चाहिँ अहिले त्यहाँनिर बेसहरू मिलाउने कामहरू भइरहेका छन्, अर्थात् त्यो चाहिँ माथिसम्म जान्छ, अझै माथि माथि माटोहरू थप्नुपर्छ अनि थप्दै त्यो पेल्दै गर्नुपर्छ भनेर मैले यहाँ सोद्धाखेरि भन्नुभएको थियो। त्यही अनुरूप यहाँनिर चाहिँ काम भइरहेको छ एकदम तीव्र गतिमा। यतापट्टिको एरियाहरूमा मजाले कामहरू गरेर मजाले यहाँनिर पिच गऱ्यो भने त उतापट्टि एकदम छिटो छरिदो पनि हुन्छ क्या, यतापट्टि काम सिधै उतापट्टि पनि गर्नुपर्छ भन्ने पनि त्यो मनमा आउँछ कि, त्यही अनुरूप त्यहाँनिर कामहरू अगाडि बढ्नेछन्। अझ यतापट्टि त यहाँनिर यस्तो भइरहेको छ, अस्ति हामी आउँदाखेरि 1.5-2 महिना अगाडि आउँदाखेरि त यहाँनिर केही पनि थिएन, अहिले आउँदाखेरि त पुरै यहाँनिर बेसहरू मिलाउने काम लगायतका त्यहाँनिर हेर्न सक्नुहुन्छ रोलर पेल्ने जस्ता कामहरू भइरहेका छन्। अनि यतापट्टि डोजरले सलक सलक यो पुरै माटो थुपारेकोहरू मिलाउने काम चलिरहेको छ। अब हामी बिस्तारै तलपट्टि लाग्नेछौँ, जुन बैरी फाँट रहेको छ, बैरी फाँटतिर जानेछौँ। यो चाहिँ पाखा चोक भन्ने ठाउँ स्थान रहेको छ। हुन त पाखा चोक मेन भनेको यतापट्टि हो, तर यो एरियालाई पुरैलाई अहिले नामाकरण गरेको छ पाखा चोक भनेर। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि टिप्पर आइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, त्यो चाहिँ माटो बोकेर आइरहेको छ। अनि यता डोजरले त्यहाँ सबै थुपारेका माटोहरू मिलाउने काम भइरहेको छ भने दुई चारजना पाँच दस पाँच छजना त्यहाँनिर दाजुहरू चाहिँ ठुल्ठुलो ढुङ्गा अथवा झारहरू प्लास्टिकहरू छन्, तिनीहरू चाहिँ निकाल्ने काम गरिराख्नु भएको छ। हुन त कतिपयले चाहिँ यो एरियामा के अरे काठमाडौँ क्षेत्रमा कहाँनिर छ भनेर भन्नुहुन्थ्यो, यही नै रहेको छ है काठमाडौँ क्षेत्रमा फास्ट ट्र्याकको एरिया। यहाँबाट तलैसम्म पुग्नेछ, हामी त्यहीँसम्म जानेछौँ।
यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी बैरी फाँटतिर जाँदैछौँ। बैरी फाँटमा चाहिँ तपाईँको ठुल्ठुला रिटेनिङ वालहरू, आरसिसी वालहरू उठाइएका छन्। त्यतापट्टिको एरियाहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरियामा एकदम तिब्रगतिमा कामहरू भइरहेका छन्। पुरै त्यहाँनिर हेर्न सक्नुहुन्छ बेसहरू मिलाउने कामहरू चलिरहेका छन्। अनि जुन यो ठेकेदार कम्पनी रहेको छ लङ जोइन भीमेश्वर रहेको छ, लङ जोइन भीमेश्वर जेबी भन्ने ठेकेदार कम्पनी रहेको छ भने यो ठेकेदार कम्पनीले चाहिँ एकदम तिब्रगतिमा कामहरू अगाडि बढाइराख्नु भएको छ। अहिले हामी तपाईँहरूलाई पाखा चोकबाट देखाइरहेको छौँ, जुन काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2बाट के अरे 2मा रहेको छ। त्यसपछि त्यहाँनिर तल खोला रहेको छ, त्यो खोला फेरि पारी गइसकेपछि वडा नम्बर 7 आउँछ। हामी त्यतापट्टि जाँदैछौँ। त्यसपछि अलिकता माथिबाट तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ फास्ट ट्र्याकको जुन यो खण्ड रहेको छ यस्तो किसिमको देखिन्छ है। अलिकता जुम गरेर देखाइदिउँ। त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। रोलर डोजरद्वारा त्यहाँनिर चाहिँ पेल्ने कामहरू भइरहेका छन् भने एक्सकाभेटरले चाहिँ जहाँ जहाँ माटोहरू थुपारिएका छन्, ढुङ्गाहरू थुपारिएका छन् त्यसलाई चाहिँ मिलाउने काम भइरहेका छ भने त्यहाँनिर चाहिँ केही झारहरू, केही पातहरू अथवा दाउरा अथवा काठहरू अनि प्लास्टिकहरू छ भने त्यसलाई छान्ने काम चाहिँ 5-6 जना वर्करहरू राखेर त्यहाँनिर कामहरू गराइँदैछ। अनि यतापट्टि तल हेर्न सक्नुहुन्छ, ओ यहाँनिर चाहिँ तपाईँको एउटा बक्स कलभर्टको निर्माण हुनेछ भोलिको दिन भनेर त्यहाँनिर मैले सूचना पाएको छु। एउटा बक्स कलभर्ट त्यहाँनिर निर्माण गरिनेछ अनि तलपट्टिबाट चाहिँ मान्छेहरू हिँड्नको लागि प्यासेज पनि बनाइनेछ, अन्डरपास जस्तै गरेर। हामी माथिबाट देखाइरहेको छौँ भने अब हुन त उता यो जुन फास्ट ट्र्याकको स्टार्टिङ बिन्दु रहेको छ, स्टार्टिङ बिन्दु चाहिँ लास्टै त्यहाँनिर चाहिँ विवाद आएको कारणले गर्दा कामहरू अगाडि बढ्न सकेका छैनन्। त्यहाँनिर जुन ठेकापट्टा लाउनु पर्ने त्यो ठेकापट्टा पनि लाउन सकिएको छैन। अनि त्यसको विकल्प सोचेर यतापट्टि जुन डुकु छाप रहेको छ यहाँतिर यतातिर पारिपट्टि, यो ठ्याक्कै नदीको पारिपट्टि, बागमती नदीको पारिपट्टि रहेको छ जुन गोदावरी नगरपालिका पर्छ, त्यहाँनिर विकल्प सोचेको छ भने अर्को चाहिँ उता बुङमतीको जुन फर्सीडोल रहेको छ त्यो फर्सीडोलमा पनि विकल्प सोचिएको छ। आउँदो दिनमा चाहिँ यो दुईटा एरियामध्ये एउटा एरियामा चाहिँ बस पार्क बन्नेछ। अब हामी बिस्तारै अगाडि बढ्छौँ। अहिले चाहिँ हामी बैरी फाँटतिर आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि चाहिँ बक्स कलभर्टको निर्माण गरिँदैछ, अर्थात् यहाँनिर सानो झर्ना रहेको छ, त्यो झर्नाको लागि भनेर बक्स कलभर्टको निर्माण गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ टिप्परद्वारा माटोहरू ओसार्ने काम भइरहेको छ, अर्थात् उतातिर लाने काम भइरहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ ठुल्ठुला खालका रिटर्निङ वालहरू उठ्दैछन्। हामी त्यतापट्टि पनि जानेछौँ। अनि तलपट्टि, त्यहाँ तलपट्टि चाहिँ जुन यो प्याकेज नम्बर 8A रहेको छ, 8A को नक्साहरू त्यहाँनिर कोरिएका छन्। त्यहाँनिर के बनाउने, कसो बनाउने अनि के के बन्दैछन् त्यो सम्पूर्ण जानकारीहरू त्यहाँ दिएका छन्। मैले अलरेडी त्यहाँको भिडियो त खिच्न त खिचेको थिएँ, तर अहिले चाहिँ भनौँ न च्याप्टर नम्बर 2 मा अलरेडी मैले त्यहाँनिर सबै भिडियोहरू अलरेडी दिइसकेको छु। अब बिस्तारै हामी यहाँबाट जाँदैछौँ, तलपट्टि जानेछौँ। यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ कि यति ठुल्ठुलो रिटर्निङ वालहरू उठाइएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। केही समय अगाडि आउँदाखेरि चाहिँ यतापट्टिको एरियाहरूमा पनि केही भागहरू बाँकी थिए भने आज आइपुग्दाखेरि त पुरै ढलान भइसकेका छन् के। यो पुरै हेर्न सक्नुहुन्छ, यतापट्टि पुरै वर्करहरू यसरी कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै यसरी कामहरू अगाडि बढिरहेका छन्। यो चाहिँ बैरी फाँट भन्ने ठाउँ रहेको छ है दाजुहरू, दिदीभाइ, साथीभाइ, इष्टमित्रहरू। यो प्याकेज नम्बर 8A को बैरी फाँट भन्ने ठाउँ रहेको छ। हुन त हामीले पहिला च्याप्टर नम्बर 2 मा पनि देखाइसकेका थियौँ। च्याप्टर नम्बर 2 मा प्याकेज नम्बर 8A को, 8B को सबै सिरियल बाई सिरियल देखाउँदै गएको थियौँ।
फेरि दाजुहरू दिदीहरू साथीभाइ इष्टमित्रहरूले चाहिँ प्याकेज नम्बर 8A 8B कहाँनिर पर्छ एकचोटि देखाइदिनु भनेर भन्नुभएको थियो। ठिकै उहाँले सोध्नु भएको राम्रो कुरा हो। जसरी उहाँले सोध्नु भएको छ त्यही तरिकाले हामीले फेरि यो स्थानमा आइसकेका छौँ भने आज आइपुग्दाखेरि चाहिँ कामहरू एकदम तीव्र गतिमा अगाडि बढिसकेको रहेछ कि। अस्ति आउँदाखेरि चाहिँ त्यति ऊ थिएन भने आज आइपुग्दाखेरि त जुन वालहरू छन् त्यो वालहरू पनि उठेर पनि माथि गइसकेका रहेछन्। अनि यो क्षेत्रमा एउटा पुलको निर्माण हुनेछ। यो चाहिँ खोला रहेको छ। यो खोलामा चाहिँ पुल बनाउने भनेर अलरेडी त्यहाँनिर चाहिँ पाइलिङहरू हालिसकेको अवस्था छ भने अब त्यो कति दिनको लागि भनेर राखिएका छन्, त्यसको जुन डेट हुन्छ त्यो डेट अनुसार त्यो निकाल्नु पर्ने हुन्छ। अनि यतापट्टि पुरै ठुल्ठुला खालको रिटर्निङ वालहरू उठ्दैछन्। हामी त्यतापट्टि नगइकन यतापट्टि जुन यो सर्भिस लेन बनाइएको छ यो सर्भिस लेन हुँदै जानेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यतापट्टि यसरी बनाइएका छन् क्या। त्यसपछि अलिकता तल आइसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी रिटर्निङ वालहरू उठ्दैछन्। यहाँनिर हेर्न सक्नुहुन्छ जताततै रिटर्निङ वालहरू उठाइँदैछन्। निकै नै ठुल्ठुला रिटर्निङ वालहरू रहेका छन् है, आरसिसी वालहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि एकजनाले के सोध्नु भएको थियो भन्दाखेरि यो खोलाको किनारमा पनि आरसिसी वालहरू उठ्छ भनेर भन्नुभएको थियो। त्यो उठ्छ, खोलाको किनारमा चाहिँ होइन, जुन यो फास्ट ट्र्याक क्षेत्र पर्छ त्यो फास्ट ट्र्याक दायाँ बायाँ दुईटैतिर वालहरू उठ्नेछन्। त्यसको लागि चाहिँ अहिले काम एकदम तीव्र गतिमा भइरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यसरी कामहरू अगाडि बढ्दैछन्। हामी तपाईँहरूलाई देखाउनको लागि भनेर अगाडि बढ्दैछौँ। आजको दिनमा चाहिँ, आजको भिडियोमा चाहिँ हामी तलैसम्म पुग्नेछौँ। तलपट्टिको क्षेत्रहरूमा के कस्तो भइरहेको छ, त्यहाँनिर संरचनाहरू के के उठिसक्यो। हामी योभन्दा अगाडि आएको थियौँ, त्यहाँनिर संरचनाहरू के कतिको थियो र अहिलेसम्म कतिसम्म अगाडि पुगिसकेका छन्, त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै दृश्यहरू यसरी कामहरू भइरहेका छन्। त्यहाँनिर चाहिँ ढलान गर्नको लागि त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो कङ्क्रिट हाल्ने मेसिन ल्याइएको छ। अनि आरसिसी वालहरू देख्न सक्नुहुन्छ त्यहाँनिर यसरी उठेका छन्। तलपट्टि पुरै आरसिसी वालहरू ढलान गरेर उठाइएका छन्। अनि यहाँनिर चाहिँ रडहरू हाल्नको लागि रडहरू ल्याइएको छ। त्यो पुरै हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढेका छन् के। यो पुरा एरियाहरू हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। अनि यतापट्टिको क्षेत्र पनि त्यही अनुरूपमा कामहरू अगाडि बढेका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि अलिकता पर गइसकेपछि त्यहाँनिर चाहिँ मक्कु बेसी आउँछ। मक्कु बेसीबाट हुँदै हुँदै हामी उता के अरे दक्षिणकाली खोलातिर निस्किनेछौँ। यो पुरै हेर्न सक्नुहुन्छ यस्तो किसिमले कामहरू अगाडि बढ्दैछन्। यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ। अस्ति आउँदाखेरि यतापट्टिको एरियामा कामहरू भएका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ यतापट्टि पनि वालहरू उठाउनको लागि कामहरू अगाडि बढाइएका छन्। अनि यता तलपट्टि जुन रहेको छ एउटा यहाँनिर बक्स कलभर्टको निर्माण गरिनेछ। यहाँ मात्र होइन, दुई तिन ठाउँमा गरिनेछ। योतिर पुरै यो के अरे वालहरू ढलान गरेर उठाइनेछ, किनभने माथिबाट चाहिँ जुन पहिरो हुन्छ त्यो पहिरो आउँदाखेरि पनि त्यसले छेकोस् भन्नको लागि त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै छेउछेउ भागहरूको यो पहाडको छेउछेउ भाग पुरै छिछोल्ने काम भइरहेको छ। अहिले वर्करहरू खाना खाने टाइम पनि हुँदैछ। कोही खाना खानको लागि जाँदै हुनुहुन्छ भने कोही खाना खाएर कामतिर खर्दै हुनुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टि अलरेडी आरसिसी वालहरू उठाइसकेको अवस्था छ। काम चाहिँ एकदम तीव्र गतिमा अगाडि बढेका छन् है।
अनि यतापट्टिको एरियामा चाहिँ वर्करहरू बस्नको लागि त्यहाँनिर चाहिँ क्याम्पहरू राखिएका छन्। अनि यो विशेष गरेर यो चाहिँ पुलहरूको लागि, बक्स कलभर्टहरूको लागि चाहिने जोइनिङ सामानहरू है, यसरी बनाएर राखिएका छन्। अनि कतिपय ठाउँमा चाहिँ त्यहाँनिर वालहरू बनाउँदाखेरि चाहिँ यो जोइनिङ गरिन्छ। अनि यहाँभित्र चाहिँ के अरे रडहरू राखिएका छन्, अनि त्यहाँनिर हेर्न सक्नुहुन्छ पुरै आरसिसी वालहरू उठाएर बिचबाट बाटो ल्याइएका छन् भने यतापट्टि उठिसकेको छ भने यतापट्टि अझै उठ्नलाई बाँकी रहेको छ। केही समयपछि यता पनि उठ्नेछन् भोलिका दिनहरूमा। अहिले हालको लागि चाहिँ यतापट्टिको वालहरू उठाएर पनि त्यहाँनिर माटो भर्नको लागि रेडी गरिँदैछ। अब चाहिँ हामी मक्खु बेसीतिर प्रवेश गरिसकेका छौँ। यो एरिया चाहिँ मक्खु बेसी रहेको छ। पारिपट्टि चाहिँ दनुवार गाउँ रहेको छ, ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको दनुवार गाउँ भन्ने रहेको छ। अनि यो वालहरू हेर्न सक्नुहुन्छ, यो पुरै यसरी कामहरू अगाडि बढाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी आरसिसी वालहरू उठाइएका छन्, पुरै रिटर्निङ वालहरू यसरी उठाएका छन् यति मजाले। अनि माथि सिधै माथि गइयो भने फेरि त्यहाँनिर चाहिँ आर्मी ब्यारेक रहेको छ। हामी त्यता जाँदैन, हामी तल तलपट्टिबाट जानेछौँ। तल तल हुँदै हुँदै तलैसम्म पुग्नेछौँ। अनि तलपट्टिबाट चाहिँ माटो लिएर अगाडि गाडी गइरहेको छ, अथवा अब माटो नै हो। यतापट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। लङ जोइन भीमेश्वर जेबीले चाहिँ यो क्षेत्रमा काम गरिरहेको छ। यो चाहिँ प्याकेज नम्बर 8A रहेको छ भने 8 भित्र पनि हामी जानेछौँ। 8B को पनि त्यहाँनिर चाहिँ जुन सुरुङ मार्गहरू निर्माण गरिँदैछ त्यो सुरुङ मार्गहरू पनि हामी हेर्नेछौँ। जुन देवीचौर सुरुङ मार्ग अनि त्यसपछि सिसौतार सुरुङ मार्ग निर्माण गरिँदैछ त्यो पनि हामी देखाउनेछौँ। हुन त काम अस्ति हामी जाँदाखेरि भर्खर सुरु गरिएको थियो, आज जाँदाखेरि के छ कस्तो छ हामी सम्पूर्ण जानकारी दिनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढाइएका छ। हामी यतापट्टिबाट जानेछौँ। यो यतापट्टिको पुरै यो एरियाहरूमा पनि यस्तै खालका आरसिसी वालहरू उठाइनेछ। अनि जुन यो क्षेत्रमा यो प्याकेज नम्बर 8A मा तिनवटा पुलको निर्माण गरिनेछ भनेर हामीले भनिरहेको थियौँ। त्यो तिनवटा पुलमध्ये एउटा पुल यो पनि रहेको छ। त्यसपछि उता मोटी के अरे बुहारी खोलामा पनि एउटा पुलको निर्माण गरिनेछ भने यो चाहिँ दक्षिणकाली खोला रहेको छ। यो चाहिँ दक्षिणकाली खोला हो। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो तिब्रगतिमा कामहरू बढिरहेका छन्, किनभने टाइम पनि छैन नि त। अब यो टाइम 2027सम्म पुरै कम्प्लिट गर्नुपर्ने भनेर नेपाली सेनाद्वारा भनिसकेपछि ठेकेदार कम्पनीहरू चाहिँ तात्नु भएको छ, यति स्पिडमा कामहरू अगाडि बढाउनु भएको छ कि तलपट्टि हो कि माथिपट्टि हो, माथिपट्टि जस्तो लाग्छ। तलपट्टि चाहिँ डोजरहरू राखिएका छन्, ड्रिलिङ मेसिनहरू राखिएका छन्। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा पनि ठुलै पुल बन्दैछ। जे होस् धेरै अग्लो नभए पनि ठुलै पुल चाहिँ बन्दैछ यो क्षेत्रमा भनेर हामी भन्न सक्छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ ड्रिल मेसिन यहाँनिर राखिएको छ, अर्थात् यहाँनिर चाहिँ पाइलिङहरू गाड्नको लागि चाहिँ यहाँनिर ड्रिल गरिनेछ। एउटा यो क्षेत्र भयो, एउटा ऊ त्यहाँ तलपट्टि रहेको छ। यो टोटल एउटा यहाँ, एउटा यहाँ, अनि अर्को उता बैरीफाट जुन रहेको छ बैरीफाटमा बन्दैछ। यो तिनवटा, यो दुईवटा अनि अर्को त्यो गरेर टोटल गरेर तिनवटा पुलको निर्माण हुँदैछ यो प्याकेज नम्बर 8A मा।
अनि प्याकेज नम्बर 8B मा पनि 3टा हो कि 4वटा पुल बन्दैछ है त्यहाँ पनि। अनि तपाईँको दुईटा सुरुङ मार्ग पनि प्याकेज बीमा बन्दैछ। अब हामी आयौँ यतापट्टिको एरिया। यतापट्टिको एरिया चाहिँ हेर्दै मजा लाग्ने खालको एरियाहरू रहेका छन्। त्यो एरियामा हामी प्रवेश गरिसकेका छौँ। अगाडिपट्टि हामी बढ्नेछौँ, हामी सिसौतारतिर पुग्नेछौँ। अस्ति चाहिँ हामी यता के अरे पुलको निर्माणको लागि त्यहाँनिर चाहिँ ड्रिलिङ मेसिनद्वारा ड्रिलहरू गर्दैछन्, त्यहाँनिर कामहरू चल्दैछन् भनेर हामी योभन्दा उतापट्टि गएको थिएनौँ भने यो अब हामी सिधै अब सिसौतारतिर जानेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ। यहाँ तलपट्टि चाहिँ प्लानहरू जडान गरिएको छ अनि माथिल्लो साइड एरियामा चाहिँ त्यहाँनिर पुलको लागि भनेर पाइलिङको लागि यहाँनिर पुरै यसरी रिङहरू बनाउने काम चलिरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू अगाडि बढिरहेका छन्। हामी चाहिँ यता नरोकिन सिधै हामी उता जानेछौँ। यहाँनिर पाइलिङहरू गाडिएका छन् अनि तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि त्यही अनुरूप यसरी कामहरू अगाडि बढेका छन्। अनि यहाँनिर चाहिँ यो चाहिँ माइती खोला रहेको छ है। मैले एकजनासँग सोधेको थिएँ यो चाहिँ माइती खोला हो भनेर भन्नुभएको थियो भने यो खोलामा पनि पुलको निर्माण चल्दैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ पाइलिङहरूको लागि त्यहाँनिर यसरी कामहरू अगाडि बढाइँदैछ। पुरै रिङहरू बनाएर रेडी अवस्थामा गरिएको छ। अनि हामी अगाडि बढ्दैछौँ। हामी सिधै सिसौतारतिर पुग्नेछौँ। अलिकता धुलो छ, अलिकता मैलो छ, केही छैन, हजुरहरूको लागि हामी सहनलाई तयार छौँ। अहिले हालको लागि के छ भन्दाखेरि साथीभाइ इष्टमित्रहरू, फास्ट ट्र्याकमा जुन तरिकाले नेपाली सेनाले भन्नुभएको छ 2027सम्म कम्प्लिट गरेर दिनुपर्छ है भनेर भन्नुभएको छ, त्यही तरिकाले अहिले ठेकेदार कम्पनीहरू निकै नै टाट्नु भएको छ यो काठमाडौँ क्षेत्रमा चाहिँ। त्यसपछि यतापट्टि चाहिँ मोतीदाना भन्ने ठाउँ आउँछ। त्यो मोतीदाना हुँदै हामी सिसौतारतिर लाग्नेछौँ। यो बागमती नदीलाई पार गरेर त्यहाँनिर चाहिँ हिमपाइपहरू हालिएका छन् बाटो सजिलो बनाउनको लागि, गाडीहरू बाइकहरू जानको लागि चाहिँ, किनभने त्यहाँनिर पनि सुरुङ मार्गहरूको निर्माणको लागि कामहरू अगाडि बढेका छन्। अनि त्यसपछि अलिकति अगाडि गइसकेपछि अगाडिपट्टि चाहिँ भिडियोहरू खिच्न मिल्दैन, त्यही भएको कारणले गर्दा हामीले भिडियोहरू खिच्ने छैनौँ। त्यसपछि फेरि तलपट्टि पारिपट्टि गइसकेपछि त्यहाँबाट भिडियोहरू हामी खिच्नेछौँ। अहिले हालको लागि चाहिँ यतातिरको एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। पहाडै पहाड टोटल्ली पुरै, जता हेरे पनि पहाडै पहाड, चारैतिर पहाडै पहाड रहेको छ क्या। त्यो पहाडको बिचमा सुरुङ मार्गको निर्माण गरिँदैछ। अनि त्यो खोल्चोमा बागमती नदीको माथि ठुलो पुलको निर्माण गरिँदैछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर पाइलिङहरू गाड्ने काम जस्ता विभिन्न किसिमको कामहरू अगाडि बढिरहेका छन्। अब हामी 8B तिर प्रवेश गर्दैछौँ। प्याकेज नम्बर 8B हामीले जुन च्याप्टर नम्बर 3 मा हामीले देखाएको थियौँ यो क्षेत्रलाई, फेरि पनि हामी देखाउन जाँदैछौँ। के छ, कस्तो छ, त्यहाँका दृश्यहरू कस्तो किसिमको रहेको छ, त्यो सम्पूर्ण हामी जानकारीहरू दिनेछौँ। यहाँनिरको एरियाहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो रहेछ। अनि पारिपट्टि चाहिँ ललितपुरको गोदावरी नगरपालिका रहेको छ। पारिपट्टि पनि त्यहाँनिर चाहिँ क्रसरहरू राखिएका छन्। त्यो चाहिँ खै प्राइभेट अथवा खै के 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 क्रसरहरू छन् गरे के, त्यसमा हामी नजाऊँ। हामी चाहिँ फास्ट ट्र्याकको लागि भनेर आएको छौँ। फास्ट ट्र्याकमै कुरा गरौँ। फास्ट ट्र्याकमा चाहिँ यतापट्टिको एरियाहरूमा चाहिँ त्यति गरेको छैन, किनभने यतापट्टिको एरिया भन्दा पनि उता मक्कुबेसीको एरियामा चाहिँ एकदम तिब्रगतिमा कामहरू चलिरहेका छन्। किनभने यो एरिया चाहिँ 8A र 8B को ट्रान्जिट अर्थात् जोड्ने एरिया रहेको छ।
तलपट्टि हामीले योभन्दा अगाडिको भिडियोमा पनि यता 8B को जुन प्याकेज रहेको छ त्यसको पनि सम्पूर्ण जानकारीहरू दिएको थियौँ। कति लागत छ, के छ, कुन ठेकेदारले काम गरिरहेको छ, सम्पूर्ण त्यो जानकारीहरू दिएको थियौँ भने यो 8B को ठेकेदार कम्पनी चाहिँ इन्डियन कम्पनी रहेको छ भने काम गरिरहेको चाहिँ नेपाली ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। अर्थात् इन्डियन ठेकेदार कम्पनीले चाहिँ नेपाली ठेकेदार कम्पनीहरूलाई कामको लागि अर्थात् त्यहाँनिर कामहरू लगाइराख्नु भएको छ, ठेक्कापट्टाहरू चाहिँ उहाँहरूलाई दिनुभएको छ। अब हामी प्रवेश गर्दैछौँ 8B package number 8B मा, प्याकेज नम्बर 8B मा हामी प्रवेश गर्दैछौँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यो एरियामा यस्तो किसिमको रहेको छ। माथिपट्टि चाहिँ पुरै त्यहाँनिर चाहिँ सुरुङ मार्गको निर्माण गर्नको लागि कामहरू अगाडि बढाइँदैछ। हामी तपाईँहरूलाई यहाँबाट देखाउन सक्छौँ। यहाँबाट जुम गरेर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ। यसरी कामहरू अगाडि बढिरहेका छन्, हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने अब हामी त्यहाँ तलैसम्म पुग्नेछौँ। यहाँको बिचको एरियामा चाहिँ हामी भिडियो लिन सक्दैनौँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छौँ। त्यसपछि पारिपट्टि गइसकेपछि फेरि हामी भिडियो लिनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर यसरी कामहरू चलिरहेका छन् है, हामी तपाईँलाई देखाउन सक्छौँ। हामी चाहिँ माथिपट्टि देखाउन सकेनौँ। अहिले हामी उता जुन यो देवीचौर सुरुङ रहेको छ त्यो देवीचौर सुरुङभन्दा अलिकता तलपट्टि आइसकेका छौँ। त्यो कामहरू चलिरहेका छन्, त्यही भएर कारणले गर्दा हामीले त्यहाँनिर चाहिँ सेक्युरिटीको रिजनले गर्दा फोटोहरू भिडियोहरू खिच्न सकेनौँ। त्यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ, किनभने केही रुलहरू बनाइएका हुन्छन्, त्यो रुलहरू तोड्नु हुँदैन, त्यो हामीले पनि मान्नुपर्छ। अहिले हामी यताबाट सिधै तलपट्टि सिसौतारतिर जाँदैछौँ भने यहाँनिरको क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर छ क्या। अनि पानी हेर्न सक्नुहुन्छ, पानी यसरी गइरहेको छ। हुन त काठमाडौँ उपत्यकाको जति पनि विषादी पानीहरू रहेका छन् त्यो पानीहरू सबै यही बागमती नदी हुँदै तलपट्टि जाने गर्दछ। तल चाहिँ हिमपाइप हालेर बाटो चाहिँ ओहोरदोहोर गर्नको लागि बनाइएको थियो। अब आजको दिनसम्म चाहिँ के छ हामी जाँदैछौँ। यो क्षेत्रहरू हेर्न सक्नुहुन्छ, यहाँनिर पनि पानी यसरी आउँदो रहेछ। जस पानी आउने ठाउँ चाहिँ जताततै छ के, पानी जताततैबाट रसाउँदो रहेछ के यस्तो ठाउँहरूमा। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यताबाट यसो देखाउँदाखेरि यस्तो किसिमको देखिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ। अब हामी जुन देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ त्यसको अगाडिको एरिया मोटी दाना भनेर चिनिँदो रहेछ। मैले एकजनालाई सोधेको थिएँ, अब हो कि होइन ठ्याक्कै भनिदिनु होला है कसैले थाहा छ भने। अनि हामी यो बागमती जुन देखिराख्नु भएको छ बागमती नदी तिरैतिर हामी तलपट्टि जाँदैछौँ। हजुरहरूको लागि भनेर हामी फास्ट ट्र्याकको अपडेट दिनको लागि यसरी अगाडि बढिरहेका छौँ। हुन त फास्ट ट्र्याकमा अहिले निकै नै प्रगतिका साथमा, निकै नै तिब्रगतिका साथमा कामहरू अगाडि बढिरहेका छन्। जताततै कामहरू भइरहेको देख्न सकिन्छ। अहिले हामी चाहिँ यता बागमतीको तिरैतिर तल जाँदैछौँ। अनि यहाँ यतातिर फेरि काम चल्दैन है फेरि फास्ट ट्र्याक, किनभने यो जुन डाँडा देखिराख्नु भएको छ यो डाँडामा चाहिँ देवीचौर सुरुङ मार्गको निर्माण भइरहेको छ। माथि डाँडा जानु भने देवी डाँडा आउँछ, त्यो देवी डाँडा भन्दा अलिकति तल आउनुभयो भने त्यहाँनिर चाहिँ बबिया गाउँ भन्ने आउँछ, त्यसभन्दा अझै तल आउनुभयो भने महावीर भन्ने ठाउँ आउँछ, त्यसपछि उतापट्टि जानुभयो भने सिसौटार भन्ने आउँछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी बाइकहरू गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ यसरी बाटोको निर्माण गरिदिएको अवस्था छ, देख्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ यता बस्ने मान्छेहरूलाई चाहिँ निकै नै सजिलो भएको छ, किनभने उताबाट घुमेर जानु र यताबाट काठमाडौँ जानु एकदम छिटो छरिदो हुन्छ। अनि खोला हेर्न सक्नुहुन्छ, खोला रे नदी हेर्न सक्नुहुन्छ, पुरै सेन यहाँसम्म आइरहेको छ क्या, पुरै फिज हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अब हामी महावीरतिर प्रवेश गर्दैछौँ। हुन त यता माथि जानु भने बबिया गाउँ छ, अझै त्योभन्दा माथि जानु भने देवी डाँडा भन्ने आउँछ, जुन यो पुरै एरिया चाहिँ घुसेल एरिया भन्छ है, घुसेलको एरिया भन्छ।
यो चाहिँ यतापट्टिको डाँडा चाहिँ के अरे के भन्छ अरे मैले एक्ज्याक्ट बिर्सेँ है। अनि उतापट्टिको डाँडा चाहिँ बागमती गाउँपालिका रहेको छ। यतापट्टिको चाहिँ गोदावरी वडा नम्बर 7, उतापट्टि डाँडा जानुभयो भने फेरि गोदावरी के अरे गोदावरी रे बागमती गाउँपालिका वडा नम्बर 1 रहेको छ, जुन घुसेलको एरिया भनिन्छ। पुरै एरियाहरू हेर्न सक्नुहुन्छ। ल है साथीहरू, को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूको लागि भनेर हामी जसरी भए पनि हामी यहाँको अपडेटहरू दिइरहेका छौँ। यो एरियामा के छ, कस्तो छ, कामहरू के के चल्दैछ भनेर हामी देखाउनको लागि यो एरियामा आएको छौँ भने यहाँनिर चाहिँ प्लानहरू जडान गरिएको छ यो एरियामा, किनभने चाहिन्छ। यो एरियामा ठुलै प्लान छ क्या। यो प्लानहरू जडान भएन भने फेरि यतापट्टिको जुन सुरुङहरू बन्दैछ त्यतापट्टिको लागि त कामहरू छिटो छिटो अगाडि बढ्दैन नि त, त्यसको लागि भनेर प्लानहरू जडान गरिएको हो त्यो चाहिँ। किनभने अब यो क्षेत्रमा दुईवटा सुरुङ मार्गको निर्माण भइरहेको छ। यतापट्टि चाहिँ एउटा भित्र पस्ने एउटा बाहिर निस्किने बाटो भनेर त्यहाँनिर सुरुङको निर्माण गरिँदैछ। हामी त्यो क्षेत्र पनि देखाउनेछौँ, के छ कस्तो छ त्यो पुरा एरियाहरू देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, माथिबाट चाहिँ झुलुङ्गे पुल हालिएको रहेछ पारी जानको लागि। अनि यता यो माथिल्लो बाटो जानुभयो भने माथि के अरे देवी डाँडा भन्ने ठाउँ आउँछ। अब त्यसपछि यता पारी जानुभयो भने फेरि मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका आउँछ। यो पुरै हेर्न सक्नुहुन्छ, यसरी बाटोको निर्माण गरिएको छ। यो हो के। त्यसपछि अलिकता पर गएपछि त्यहाँनिर चाहिँ एउटा खोल्चो जस्तै खोला रहेको छ। त्यो खोला चाहिँ एक्ज्याक्ट खै के नाम भन्छ मैले पनि के अरे मलाई पनि याद भएन, याद भन थाहा छैन भनौँ न, किनभने त्यहाँनिर सोधिएको छैन। अनि ठाउँहरू त थाहा छ, माथि बबिया गाउँ छ, बबिया गाउँको तलपट्टि महावीर भन्ने ठाउँ रहेको छ, त्यो त थाहा भयो। तर त्यो खोला चाहिँ, खोलाको नाम चाहिँ के हो भन्ने कुरा हो। हामी अगाडि जाँदैछौँ। मान्छेहरूलाई चाहिँ यो बाटो हिँडेर अलिकति सहज भएको छ वारपार गर्नको लागि, किनभने माथिबाट आउनु र यहाँ तलबाट यसरी खोलै खोला तलपट्टि जानु एकदम सजिलो छ क्या। अनि माथिको एरिया हेर्न सक्नुहुन्छ, यता माथिपट्टिको एरिया चाहिँ बबिया गाउँ रहेको छ। अनि यो जुन बाटो देखिरहनु भएको छ, यो बाटो चाहिँ बबिया गाउँ जाने बाटो रहेको छ। महावीर भन्ने चाहिँ त्यहाँ तलपट्टि रहेको छ खोल्चोमा, त्यहाँनिर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सिसौतारको सुरुङ मार्ग बन्ने छ। हुन त 390 मिटर भनिएको छ, तर यसको सुरुङको लम्बाइ चाहिँ 500 समथिङ भनेर त्यहाँनिर चाहिँ उसमा बोर्डमा राखिएको रहेछ। सबैभन्दा छोटो सुरुङ भनेको यही नै रहेको छ। अनि यतापट्टिको देवीचौर सुरुङ मार्ग चाहिँ 1050 मिटरको रहेको छ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यसपछि यतापट्टि यो जुन खोल्चो देखिराख्नु भएको छ, खोल्चोभन्दा उतापट्टि जानु भने फेरि सिसौतार आउँछ। अनि यतापट्टिको एरिया म देखाउँछु, महावीर भन्ने ठाउँ देखाउँछु म तपाईँहरूलाई। पुरै यसरी गिट्टीहरू चाहिँ राखिएका छन्। यही एरिया रहेको छ तपाईँको। यो एरियामा हेर्न सक्नुहुन्छ, अलिकति अगाडि गएर म देखाइदिनेछु। यो एरियामा चाहिँ दुईटा सुरुङ मार्गलाई जोड्नको लागि पुलको निर्माण हुनेछ। सायद यसको लागि चाहिँ अलरेडी त्यहाँनिर डिपिआर पनि रेडी भइसकेका छन्, सबै कुरा रेडी छन्, बस यहाँनिर बनाउनको लागि मात्र बाँकी राखिएका छन्। यो एरिया, यो चाहिँ महावीर एरिया रहेको छ। डोजरले चाहिँ अलिकता बाटोहरूलाई चाहिँ सम्य बनाएको छ यहाँनिर।
यहाँबाट हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई म भन्छु कहाँ कहाँबाट बन्छ भनेर। एउटा देवीचौर सुरुङ मार्ग चाहिँ यतापट्टिबाट निस्किनेछ, यहाँबाट निस्किएर यहाँबाट स्वाट्ट यहाँ छिर्नेछ। यो चाहिँ सिसौटार सुरुङ मार्ग बन्नेछ। यसको माथि फेरि के अरे सानो घुसेल भन्ने ठाउँ रहेको छ। सानो घुसेल भन्दा पनि सानो घुसेल त घुसेलै हो, पुरै घुसेलै एरिया हो। सानो घुसेल त उतापट्टि हो हुन चाहिँ, अनि सानै घुसेलै हो के अरे यो चाहिँ। हामी अस्ति जाँदाखेरि चाहिँ त्यहाँ माथिबाट यसरी गएको थियौँ भने यो चाहिँ माथिबाट बग्दै आउँछ यो खोला, यस्तो रहेको छ। यही नै रहेको छ है साथीहरू, दुईटा सुरुङ मार्ग जोड्नको लागि ठाउँ चाहिँ यही नै रहेको छ। यहाँनिर चाहिँ ठुलो पुल बन्नेछ, ठुलो पुल माथिबाट चाहिँ सुरुङहरू वारपार गर्नेछन्। अब हामी उता मुखतिर लिएर जाँदैछौँ सिसौतारतिर, यस्तो किसिमको रहेको छ। अनि साथीभाइ यस्तै मित्रहरू, मैले कहिलेकाहीँ धेरै बोल्छु होइन, हुन त नबोलिकन फेरि देखाए मात्रै जस्तो हुन्छ। त्यहाँनिर के बन्दैछ कसो बन्दैछ त्यो नभनिकन यत्तिकै भिडियो मात्र खिचेर गइयो भने फेरि तपाईँहरूलाई हेर्न पनि झ्याउ लाग्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले के अरे म बोल्नको लागि बाध्य हुन्छु। त्यसको लागि चाहिँ कोही कोहीले चाहिँ धेरै बोल्छस् भिडियो देखा भनेर भन्नुहुन्छ, ठिकै छ हजुरहरूको लागि भनेर हामी यसरी कामहरू गरिरहेको हुन्छौँ, यसरी यस्तो वारिपारि आइरहेको हुन्छौँ अनि हामी तपाईँहरूलाई देखाइरहेको हुन्छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, पुरै के यस्तो मजाको एरियाहरू रहेका छन्। तर के छ भने बर्खाको टाइममा चाहिँ यो ठाउँमा हिँड्न सकिँदैन है, पुरै पानीहरू तलदेखि माथिसम्म भरिएका हुन्छन्। रमाइलो पक्ष चाहिँ यो रहेको छ। अनि यतापट्टि पनि कामहरू चलिरहेका छन् जस्तो छ। हामी तलपट्टिबाट जानेछौँ, तलपट्टिको बाटो रहेको छ, त्यो बाटो हुँदै हामी उता सिसौतारतिर निस्किनेछौँ। अनि यहाँ खोलाको पानी हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। मैले अस्तिको भिडियोमा पनि भनिसकेको थिएँ कि यतापट्टिको कामहरू सुरु भइसकेको छ है भनेर भनेको थिएँ। त्यहाँनिर हेर्न सक्नुहुन्छ वर्करहरू लिएर आइरहेको छ गाडीले, अलिकता बाटो छोड्नुपर्छ मैले पुरै उसमा गाडीमा। अब हामी अगाडि बढ्दैछौँ, अघि देखिहाल्नुभयो त्यहाँनिर चाहिँ कामहरू चलिरहेका छन्। अनि ट्याङ्कर देखिराख्नुभयो, त्यहाँनिर चाहिँ धुलो उठ्छ हुन्छ भनेर गरिएको छ। दाजु यता के सुरुङ बन्न सुरु गरिसक्यो? छैन, ऊ मात्रै खनिरहेको क्या? ए पोर्टल हो, ए हस्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सुरुङहरू खन्नको लागि रेडी गरिदिँदैछ। अहिले पोर्टलहरूको तयारी गरिदिँदैछ। पोर्टल बनिसकेपछि त्यहाँनिर चाहिँ सुरुङहरू भक्का भक् खन्नलाई सुरु गरिनेछ। हामी माथि अगाडिबाट देखाउनेछौँ। पहिला सुरुमा हामी यता के अरे सिस्नेरी र यो सिसौतारको जुन एरिया रहेको छ, यो बागमती नदीले छुट्याएको, त्यतापट्टि जाँदैछौँ। हुन त यो पारिपट्टिको एरिया पनि सिस्नेरी एरिया भनेर भनिन्छ। अनि यो पुरै हेर्न सक्नुहुन्छ, यो सबै सिसौतारको घरहरू गाउँहरू रहेका छन्। अनि माथि चाहिँ सानो घुसेल रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ पुरै के। अनि यो बाटो चाहिँ फेरि सर्भिस लेनको लागि बनाइएको बाटो रहेको छ है साथीहरू। हुन त उतापट्टिबाट पनि खनिएको छ, त्यो चाहिँ सिधै त्यहाँनिर सुरुङ बन्दैछ, त्यो सुरुङको लागि भनेर त्यहाँनिर चाहिँ बाटोहरू खनिएको छ। त्यतापट्टि चाहिँ नजाउँ, किनभने त्यतापट्टि पनि अलिकता उ नै छ। फेरि साथीहरूले भन्नु होला त्यो खनिरहेको काम गरिरहेको ठाउँ नदेखाएर कहाँ यस्तो अनघन्टा ठाउँमा देखाइरहेको छ भनेर नभनिदिनु होला, किनभने यो चाहिँ सर्भिस लेन रहेको छ क्या, फास्ट्र्याकको सर्भिस लेन हो। यो सर्भिस लेन हुँदै हुँदै पारिपट्टि जानुपर्छ।
पारिपट्टि चाहिँ हामी जाने छैनौँ आजको दिनमा, किनभने त्यहाँनिर तलपट्टि चाहिँ हिमपाइपहरू हालेका छैनन्, त्यहाँनिर चाहिँ बाटोहरू बनाइएका छैनन्। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि जाने छैनौँ। बस हामी यतापट्टिको एरिया यहाँनिर पोर्टल बनिरहेको छ, त्यो पोर्टलमा चाहिँ देखाउनेछौँ तपाईँहरूलाई कहाँनिर बनिरहेको छ, कस्तो बनिरहेको छ भनेर। अहिले चाहिँ हामी सिसौतारमा आइसकेका छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ सिसौतारको एरिया रहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सिसौतारको सुरुङ मार्गको निर्माणको लागि त्यहाँनिर पोर्टलको कामहरू गरिँदैछ, अर्थात् जगहरू बनाइँदैछ। केही समय अगाडि आउँदाखेरि भर्खर हामी यहाँनिर आउँदाखेरि चाहिँ स्टार्ट गरिएको थिएन भने त्यही दिन हामी यहाँ फर्किँदाखेरि चाहिँ भक्काभक डोजरले चाहिँ बाटो सर्भिस लाइनहरू बनाउने कामहरू गरिराख्नु भएको थियो। त्यसपछि हामीले थाहा पायौँ कि यहाँनिर चाहिँ सुरुङ मार्गको निर्माण गर्ने कार्यहरू चाहिँ अगाडि बढ्न थाल्यो है। यो एरियामा पनि अब छिट्टै नै सुरुङ मार्गको निर्माण हुँदैछ भनेर हामीले थाहा पायौँ। त्यहाँदेखि चाहिँ हामीले रेगुलर रूपमा तपाईँहरूलाई अपडेटहरू दिइरहेको छौँ। यो एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ पोर्टल बनाइरहेको अवस्था छ। यो चाहिँ सिसौतार रहेको छ। अहिले हामी सिसौतारमा आएर तपाईँहरूलाई देखाइरहेको छौँ। यो स्थान भन्नुहुन्छ भने ललितपुर जिल्लाको बागमती गाउँपालिका वडा नम्बर 1 सिसौतार भन्ने क्षेत्र रहेको छ। त्यो क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ। पट्टि यो डाँडामा जानु हो भने सानो घुसेल भन्ने ठाउँ रहेको छ। अनि यो पुरै एरिया घुसेलकै एरिया हो, सानो घुसेल भन्ने चिनिन्छ यतापट्टि। अनि यतापट्टिको उता सिधै तलपट्टि माथिपट्टि जानुभयो भने त्यहाँनिर चाहिँ बागमती गाउँपालिका वडा नम्बर 1 रहेको छ, जुन माने भन्ने गाउँ रहेको छ यो डाँडा। त्यसपछि त्यो डाँडाबाट यतापट्टि हेऱ्यो भने त्यहाँनिर चाहिँ महावीर खाल्चो के अरे खाल्डो देखिन्छ, खोला देखिन्छ त्यहाँनिर तलपट्टि। त्यो खोलामा चाहिँ ठुलै पुलको निर्माण गरिँदैछ। त्यो पुलले दुईटा सुरुङलाई चाहिँ एक आपसलाई जोड्ने काम गर्नेछ। त्यसपछि यहाँनिर चाहिँ सिसौतारको सुरुङ मार्गको निर्माण भइसकेपछि त्यो सिसौतारको सुरुङ मार्ग हुँदै हुँदै यही बाटो यही नै रहेको छ, फास्ट ट्र्याकको बाटो। यही बाटो हुँदै यसरी यहाँ पारी जानेछ। यहाँनिर पनि एउटा पुलको निर्माण गरिनेछ भने यो ढिस्को पारी जानेछ। पारी गइसकेपछि त्यहाँनिर चाहिँ बागमती नदी रहेको छ। बागमती नदीमाथि पनि एउटा पुलको निर्माण गरिनेछ भने त्यसपछि उतापट्टि मकवानपुर जिल्ला फेरि प्रवेश गर्नेछ। मकवानपुर जिल्ला प्रवेश गरिसकेपछि फेरि ललितपुर जिल्लामा प्रवेश गर्नेछ। त्यहाँनिर पनि एउटा पुलको निर्माण हुनेछ। यता मकवानपुर जिल्लाको चाहिँ सिस्नेरी भन्ने स्थान रहेको छ। हामी त्यतापट्टिको एरिया पनि देखाउनेछौँ। अब हामी तलपट्टि जानेछौँ, जुन यो सिसौतार र सिस्नेरीको जुन जोड्ने ठाउँ रहेको छ, जुन बागमती नदी रहेको छ, त्यतापट्टि जाँदैछौँ। त्यतापट्टि गएर पनि हामी देखाउनेछौँ। यो पुरै सिसौतार एरिया रहेको छ। यहाँनिर पनि एउटा पुलको निर्माण हुनेछ। उहाँ त यो सर्भिस लेन हो, यतापट्टिबाट निर्माण हुनेछ। त्यो ढिस्को जुन देखिराख्नु भएको छ त्यो ढिस्को माथिबाट जानेछ बाटो। अनि यो बाटोहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ क्या। अस्ति पनि हामी यो एरियामा आएको थियौँ। यो एरियामा आएर पुरै भिडियोहरू क्याप्चर गरेर लगेको थियौँ, तर त्यो टाइममा चाहिँ यहाँनिर कामहरू त्यस्तो चलेका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पुरै पोर्टलै त्यहाँनिर चाहिँ निर्माण गर्ने कामहरू सुरु भइसकेका छन्। हुन त पोर्टल नबनाइकन त सुरुङ मार्ग बन्दैन, त्यो पनि हामीलाई थाहा छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट जानुभयो भने चाहिँ यो चाहिँ सर्भिस लेन रहेको छ। अनि यतापट्टिबाट यहाँपट्टिबाट जानुभयो भने यही नै रहेको छ मेन बाटो भनेको। यो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर डोजरले पनि काम गर्यो हो कि के गर्यो, डोजर आएको रहेछ सायद। जहाँसम्म लाग्छ यो खनजोड गर्नको लागि यो बाटो बनाउने प्रयास होला। अनि पारिपट्टि जुन देखिराख्नु भएको छ त्यो पारिपट्टि चाहिँ सिस्नेरी भन्ने स्थान रहेको छ। त्यहाँबाट चाहिँ प्याकेज नम्बर 9A सुरु हुन्छ। फेरि यहाँसम्म चाहिँ प्याकेज नम्बर 8B छ, त्यसपछि उतापट्टि चाहिँ प्याकेज नम्बर 9B सुरु हुन्छ, जुन उसमा प्याकेजमा चाहिँ त्यहाँनिर बानिया कन्स्ट्रक्सन, हनुमान कन्स्ट्रक्सन अनि अर्को समथिङ के नाम थियो त्यो नाम मैले बिर्सेँ, त्यसको लागि चाहिँ धेरै माफी माग्न चाहन्छु। छुङरिन हो कि के समथिङ छ कि त्यहाँ नाम, त्यो तिनवटा कन्स्ट्रक्सन मिलेर चाहिँ त्यहाँनिर कामहरू गरिराख्नु भएको छ। फेरि कन्स्ट्रक्सनको नाम गलत भनेर चाहिँ गाली नगरिदिनु होला, किनभने मैले एक्ज्याक्ट त्यो नाम मैले भन्न सकिनँ। हामीले च्याप्टर नम्बर चौथोमा हामीले राखेका छौँ। च्याप्टर नम्बर चौथोको तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो युट्युबमा गएर। अब हामी यहाँबाट फर्किन्छौँ। तपाईँहरूलाई देखाइ नै सकेका छौँ यतापट्टिको एरियाहरूमा फास्ट्र्याकमा कसरी कामहरू चलिरहेका छन्, कुन तरिकाले अगाडि बढिरहेका छन् भनेर। अनि पारिपट्टि देखिहाल्नुभयो त्यहाँनिर चाहिँ सिसौतार सुरुङ मार्गको लागि अहिले पोर्टल बनाउने कामहरू चलिरहेका छन्। अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। यहाँबाट यतापट्टिबाट पारी जान सकेनौँ किनभने यहाँनिर चाहिँ तलपट्टि बागमती नदी रहेको छ अनि सँगसँगै त्यहाँनिर बाटोहरूको निर्माण गरिएको छैन। त्यही भएको कारणले गर्दा हामी पारी जान सकेनौँ। त्यही भएको कारणले गर्दा अब हामी यहाँबाट फर्किँदैछौँ। अनि तपाईँहरूलाई प्याकेज नम्बर 8A 8B बनाउने क्रममा यहाँसम्म आइपुगेका छौँ। हुन त पहिला पनि बनाइसकेका थियौँ भने पहिलाको उसमा चाहिँ काम कुराहरू के कतिको सकिसकेको थियो त्यहाँनिर चाहिँ हामीले देखाएको थियौँ भने अहिले फेरि आउँदाखेरि त्यहाँनिर कामहरू धेरै कुराहरू प्रगति भइसकेका छन्। त्यो देखाउनको लागि भए पनि हामी यो स्थानमा आएको छौँ। अनि सँगसँगै कतिपयलाई प्याकेज नम्बर कहाँनिर कुन प्याकेज कहाँनिर पर्छ त्यो पनि थाहा छैन। त्यही भएको कारणले गर्दा उहाँहरूले थाहा पाउन्, उहाँहरूले जानुन् यो एरियामा पर्छ यो प्याकेज भनेर त्यो देखाउनको लागि भए पनि हामी सिरियल बाई सिरियल भिडियोहरू बनाउने क्रम जारी राखेका छौँ। प्याकेजहरूको च्याप्टरहरूको सबै बनाएका छौँ। अहिले हालसम्म हामीले च्याप्टर नम्बर छैठौँको प्याकेज नम्बर के अरे च्याप्टर नम्बर 9 नम्बरको प्याकेज नम्बर छैठौँको त्यहाँनिर भिडियोहरू बनाइसकेका छौँ भने अब च्याप्टर नम्बर 10 देखि हामी सुरुवात गर्नेछौँ। यो भिडियो छोडेर अर्को भिडियोमा आउनेछौँ। च्याप्टर नम्बर 10 देखि स्टार्ट गर्नेछौँ, जुन मकवानपुर जिल्लाको बकैया गाउँपालिका छाडेर उता हेटौडा नगरपालिका प्रवेश गर्नेछौँ। हेटौडा नगरपालिकालाई फेरि छाडेर बकैया गाउँपालिका हामी प्रवेश गर्नेछौँ। त्यसरी हुँदै हुँदै हामी अगाडि बढ्नेछौँ भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ भने अहिले हामी सिसौतारमा आएर तपाईँहरूलाई यहाँ जुन यो सिसौतार सुरुङ मार्गको निर्माण भइरहेको छ त्यहाँनिर चाहिँ पोर्टलको कामहरू भइरहेका छन्। हामी भर्खरै यहाँनिर आइपुग्दाखेरि त्यहाँनिर चाहिँ पोर्टल कामहरू भइरहेको रहेछन्। त्यसैको अपडेटको लागि हामी यहाँ आइपुगेछौँ। अब यहाँबाट फर्किँदैछौँ भन्दै सबैको दिन शुभ रहोस्।